यदि अहिले चाहिँ नि युवा सङ्घको अथवा अखिलको चाहिँ नि म अध्यक्ष थिएँ भने नि कहना कचहरी फुट्ने गरिहाल्थेँ म।
मैले भनेको छैन, नेपाली जनताले भनेको छ।
होइन नेपाल तपाईँ चाहिँ को हो त त्यसो भए? तपाईँ चाहिँ के स्वर्गबाट झरे चन्द्रबाट भने
म त प्रतिनिधि पात्र हुँ, प्रतिनिधि रूपमा दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ।
दिउँसो मैले चाहिँ नि एक हातले तपाईँको सूर्य छेक्दा छेकिने हो र रात पार्छु।
तपाईँ छेक्न खोज्नु भएको छ नेपालको वर्तमान नेतृत्वलाई, तपाईँले गाली गर्नुहुन्छ।
कुन नेतृत्व?
वर्तमान नेतृत्व
कुन नेतृत्व?
अर्को प्रश्न, सधैँ तपाईँ हामी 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 मात्र भन्नुहुन्छ, तर सधैँ म तपाईँलाई एक्लै मात्र देख्छु। को हामी भने चाहिँ को?
फोन गरेर स्टुडियोमा आउनु, मेरो बिहे छ जन्ती लिएर आउनु भनेको थियो र तपाईँले, अनि मैले हामी भने हाम्रो समूह सबै लिएर आउनु पर्ने।
She's so cute. She's 19.
के मलाई पागल,
मलाई सम्पूर्ण कुरा कहाँ थाहा हुन्छ र यस्तो कुरा?
नेपाली सभ्यता
न उहाँले सत्य बोल्नु, न उहाँले सत्य बोल्दिने।
सुन्नु नि, तपाईँले एउटा कुरा
मलाई पागल जोकर तपाईँ चाहिँ को हो नि? मलाई यो जुन क्वेसन गर्नुभयो, युट्युब चलाउनु भएको छ होला होइन?
हजुर।
अनि यही हो होइन क्वेसन चाहिँ गर्ने तरिका शैली?
होइन, तपाईँको जुन जति हामीले देखेका छौँ, तपाईँको जे देखेका छौँ हामीले त्यही विषयमा त
के देख्नु भएको छ मेरो तपाईँले? के देख्नु भएको छ तपाईँले मेरो?
तपाईँ अब सधैँ सरकार अब हरेक नेताहरूलाई गाली मात्र
हरेकलाई मैले गरेको छुइनँ नि त। जो जो अपराधी हुन् ती अपराधीलाई पो चाहिँ मैले गाली गरिरहेको छु त।
ल भनिदिनु नि त, अपराधीहरू को को छन् त्यसमा?
यी जो जो माथि देखिएका छन् यी सबै अपराधी हुन्।
माथि देखेका जति सबै अपराधी हुन्। अपराधी सधैँ माथि हुन्छन्।
कलियुग हो कि केही समय यिनीहरूले अहिले तपाईँ चाहिँ को राष्ट्र गलत भयो, त्यही भएर हामीले गणतन्त्र ल्यायौँ भनिसकेपछि गर्नु पऱ्यो नि त, जे जे गर्छु भनेर आएको छन्।
गरिरहेका छन्, रातारात हुन्छ त सर?
के गरेका छन् एउटा देखाउनु न। मुलुक लुट्ने र जनता चुस्नेदेखि बाहेक के गरेका छन् मलाई देखाउनुहोस् काम जनताको पक्षमा। तपाईँ पनि यो मुलुकको जनता हो। तपाईँ चाहिँ नि सरकारको प्रवक्ता जस्तो भएर त्यो तपाईँको चाहिँ अरिङ्गाले समूह छौडा समूह जस्तो भएर चाहिँ तपाईँले मलाई प्रश्न नगर्नुहोस् है पत्रकार महोदय।
त्यसो भए समृद्धिको यात्रामा देश
अलिक तथ्य र तथ्याङ्कमा रहेर प्रश्न होइन। दुर्योधन यो भनेको राजा पनि हो, युवराज भनेको पनि राजा समानै हुन्छ। भनिसकेपछि एउटा चाहिँ मुलुकको राजा समानको व्यक्तिलाई, व्यक्तिको परिवारलाई होइन कस्तो होइन घुमाउने कुरै भएन नि, पङ्खा घुमाउनु मैले कोबाट परिचालित छु म?
त्यसो भए डिल्लीराम खनालजीको माग के हो?
हावादारी प्रश्न गरेँ तपाईँले
तपाईँको अभियानको माग के हो? तपाईँ देशमा
कतिपल्ट भन्नु भने मैले नेपालीमा बोलिरहेको छु, तपाईँ बुझ्नुहुन्न नेपाली? ए त यस्ता टपर टुइया यस्ता चाहिँ नि यो है जनता चाहिँ नि रोगशोक र भोकले चाहिँ छटपटाएको बेलामा उखान टुक्का भन्दै हिँड्ने यस्ता गफाडीका कुरा मसँग नगर्नुहोस् तपाईँले। को प्रधानमन्त्री?
केपी शर्मा ओलीज्यू नेपालीको।
कसको प्रधानमन्त्री? नेपालीको प्रधानमन्त्री हुने भए आफ्ना चाहिँ जनताहरूको चाहिँ यो हविगत हुँदाखेरि के गर्यो यो सरकारले त तपाईँ उसलाई
नभन्नुहोस्, उहाँ आफै आउनुहुन्न। हृदयेन्द्रलाई स्थापित गर्नको निम्ति तपाईँ मेरो शरीरमा हात नलगाउनुहोस्।
के कुरो गर्नुभयो तपाईँले?
तपाईँले जे पनि गर्नुहुन्छ, तपाईँले यो बुम समाएर अहिले के गर्न खोज्नु भएको?
तपाईँलाई जनताले हान्लान् फेरि के कुरो गरे?
हाम्रो
चाहिँ गणतन्त्र कम्युनिस्ट भन्नुहुन्छ कि न यो मुलुकमा गणतन्त्र छ, न तपाईँको चाहिँ नि लोकतन्त्र छ, न संविधान छ। जसलाई सबै धेरै राम्रो
तपाईँले मेरो शरीरमा किन हात लगाउनु भयो?
तपाईँलाई हात मात्रै होइन कि जनताले तपाईँको चाहिँ काना काजारी फुट्ने गरिहाल्छन्। यो व्यवस्थाले संविधानको सपोर्ट गर्ने
यस्तो होइन, हेर्नुहोस्, म हिंसात्मक कुरा गर्न चाहन्न।
राम्रो क्यामेरा बोको, माइक बोको, हिँडो टुङटुङ, जसले जे गरेको छ ल है ठिक गरेको छ ओली सरकारले ठिक गरेको, तल भत्ता दिएको छ तपाईँहरूलाई हो।
राम्रो कामलाई त सपोर्ट गर्नु।
त्यही भएर म भन्दैछु राम्रो काम एउटा के देखाउनु भएको छ, त्यो नक्सा पहिले नै थियो। तपाईँ चाहिँ सरकारको प्रवक्ता जस्तो भएर त्यो तपाईँको चाहिँ अरिङ्गाले समूह छौडा समूह जस्तो भएर चाहिँ तपाईँले मलाई प्रश्न नगर्नुहोस् है पत्रकार महोदय।
त्यसो भए समृद्धिको यात्रामा देश अगाडि बढेको छैन।
अलिक तथ्य र तथ्याङ्कमा रहेर प्रश्न कहाँ बढेको छ त?
केपी शर्मा ओलीले भने झैँ।
ए तरिका के गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन।
गणतन्त्र विरुद्ध जानेहरू हर कसैलाई हामी समाप्त पार्ने एउटा शपथ खाएका छौँ।
पार्नुहोस् न त, मैले त खुल्ला चुनौती दिएको छु त, म पनि हुँ एउटा। ल गणतन्त्र समाप्त गर्नु सक्नुहोस् न, दुई तिहाई सरकार छ, ल सक्नुहोस् न, के खेल्छ सक्नुहुन्छ तपाईँ
म हेर्नुहोस्, म यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम सुन्नुहोस्, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अन्तर्गत हामी कति लिएर हिँड्नुहोस्, अब शक्तिपीठ पनि बन्नेवाला छैन।
देश र जनता।
यो पागल प्रेम जुन पतन भइसकेको संस्थाप्रतिको जुन उहाँको पागल प्रेम छ त्यो त्यागेर गणतन्त्रमा आउनुहोस्। हातमा हात काँधमा काँध मिलाएर नेपालको रक्षा र विकासको निम्ति हामी तयार छौँ। अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, जुन राजतन्त्रका मालिक महेन्द्रको सन्तान पनि हुन् कि होइनन्, उनको एउटा राष्ट्रियताको डिएनए टेस्ट गरेर हेर्नुहोस्। जसले होइन, जसले हजारौँ हेक्टर जमिन मिचिँदा आजसम्म एक शब्द बोलेका छैनन् पूर्व राजाले, जसले तपाईँलाई थाहा छ नाकाबन्दी युद्धभन्दा चर्को अमानवीय नाकाबन्दी लाग्दा नेकपाले त्यसको प्रतिकार गर्दाखेरि।
तपाईँको डिएनए टेस्ट नि।
स्याबास पनि भनेन। जसले नागरिकता विधेयक नेपाली काङ्ग्रेसले यसो गरिरहेको छ, त्यसकारण यो नागरिकता विधेयकको बारे हाम्रो फरक मत छ भनेर नेपाललाई जोगाउने कुरा गरेको।
आदेशको कुरा गर्नुभयो दर्शाले होइन? तपाईँलाई म भन्छु अर्जुनजी, ल सेना पनि मान्छे हो, तिर्खा लाग्दो हो। के तिर्खा लाग्ने बेलामा पानी पिउनको निम्ति के प्रधानमन्त्रीज्यू मन्त्री परिषदको यहाँ चाहिँ निर्णय गरेको फ्याक्स पठाइदिनुहोस् त, तिर्खा लाग्यो हामीलाई पानी पिउने भन्छ सेनाले।
तपाईँ त केपी शर्मा ओलीको जिल्लाको मान्छे, दाजुभाइ सरह बस्नुभयो त्यो बेला,
सुन्न न, होइन बस्यो होला, उहाँको त म कार्यकर्ता भएर झोलै बोकेर हिँडे हो,
झोले कार्यकर्ता त्यति बेलाको तपाईँ।
त्यही जे सम्झिनुहोस्, झन्डा र डन्डा बोकेर हिँडेकै हो। केही गर्लान् कम्युनिस्टहरूले गर्छन् भन्ने हिसाबले नै म पनि त्यो पार्टीमा आबद्ध भएँ।
बाबुराम भट्टराई चाहिँ मधेसवादी दलमा मिल्न गए जस्तो लाग्छ तपाईँलाई?
ह्यात्तेरिका तासको जोकर हुँदैन, जोकर त जहाँ पनि फिट भइहाल्छ नि। हिजो चाहिँ नि 17,000 नेपाली जनता मार्ने अपराधी हो कि होइन बाबुराम भट्टराई? त्यहाँबाट चोखिनको लागि चाहिँ त्यता भागे होइन, भाग्न पाइन्छ अर्जुनजी? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
सर के रमाइलो हेर्न आउनुभयो हो?
यो के गाईजात्रा हो र म रमाइलो हेर्न आउने?
अनि हिजो अस्ति त आउनु भएको थिएन, आज त अलिक यसो रमाइलो भएर चाहिँ रमाइलो हेर्न आउनुभयो कि जस्तो लाग्यो।
होइन, मान्छेको चाहिँ अब यो जोसुकै बेला फुर्सद हुँदैन, समय हुँदैन। बाबुराम कसलाई तपाईँले जिउ भनेर सम्बोधन गर्नुभयो मेरो अगाडि?
बाबुराम भट्टराई
बाबुराम भट्टराईसँग भन्नु,
उहाँले भन्नुभएको छ नि त,
उहाँले होइन त्यसले भन्नु, कसलाई उहाँ भने तपाईँले? तपाईँका अधिकांश यी डाकाहरूलाई नेता भन्ने? मुलुक लुट्ने जनता चुस्ने कसरी नेता हुन्छन्?
जनताले त मानेका छन् नि,
कुन जनताले मानेका छन्?
नेपाल जनताले। अब
तपाईँ चाहिँ नि यो झोले चाहिँ पत्रकार बनेर कसरी नगर्नुहोस् मसँग, हावादारी कुरा गर्नुहुन्छ।
अनि ट्रोल बनिसके पछाडि चाहिँ के छ रेस्पोन्स, कस्तो छ? मान्छेहरू तपाईँलाई उडाउँछन् कि तपाईँलाई?
होइन, उडाउनु त के म चङ्गा हो र उडाउनु?